ज्ञानको खेती गर्दै हुनुहुन्छ नि, त्यो ज्ञानको खेती पनि जबसम्म प्र्याक्टिसमा आउँदैन, that just a mental burden है। Education, knowledge which doesn't come अनि मात्रै राखेर के गर्नु, बुझेन भने फेरि बुझेर मात्रै के गर्नु होइन।
गरेन भने
हाम्रो देशमा त तपाईँको बुझ्नेहरू पनि धेरै छ नि फेरि, आम्मामामामाम यसरी विज्ञ तालामाथि बसिरहेको छ, धुलो पो लाग्छ कि मैला पो लाग्छ कि भन्छ, अह गर्छ होइन, कालो चस्मा लाउँछ होइन, अर्थी उपदेश कम त दिँदैन। हामीलाई सल्लाह होइन, सहयोग चाहिन्छ। के चाहिन्छ?
सहयोग।
सहयोग। सल्लाह चाहिँ घरै पछि पाइन्छ है। अहिले म फायरल्यान्ड जान आँटेको, फायरल्यान्ड के भन्छ?
उहाँको गाउँ फेरि पनि भन्छु, धनबहादुर राई हो उहाँको नाउँ। 3 नम्बर दिक्तेल बाक्सिल्ला छेडा गाउँ 2 वार्ड उहाँको पुरानो गाउँ। हिँड्दै आउनुभयो, डुल्दै आउनुभयो यो ठाउँ र उहाँले आफ्नो बाबु आमाको नाममा सुम्निमा पारुवाङको लेखिदिनु भयो नाउँ। यसले गर्दाखेरि उहाँले जति भए पनि एक थुकी सुकी हजार थुकी नदी जम्मा 20,500 लेख्नु भएको छ। उहाँलाई सेवा र भन्न चाहन्छु, सेवा र सेवा र सेवा। यति भन्दै आजको समयलाई नष्ट नगरी हाम्रो दिनेशजीलाई यो पाइपको विषयमा दुई शब्द बोलिदिन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय दाजु। र अब आज सरासर हतार भएको कारणले गर्दाखेरि म सरासर वाचनतिर लागेँ। सुजन याक्खा र श्रीमती रोशनी याक्खा सुखिम स्वर्गीय बाबा अमृत बहादुर याक्खा र आमा पञ्चमाया याक्खा सुखिमको नाममा 15,000 पैसा हामीलाई पाइप किन्न सहयोग गर्नुभएको छ। यो मैले अर्धकटी दिइसकेको छु र उहाँ हतार भएर गइसक्नु भएको छ। त्यसै गरी किरण कुमार राई कोयु केपिला गाउँ गढी गाउँपालिका केपिलास गाउँपालिकाबाट हुनुहुन्छ, सुङदेल खोटाङबाट हुनुहुन्छ।
के पिलास
उहाँले हामीलाई 14,000 सहयोग गरेर गइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी धनबहादुर राई बाक्सिला छेरा डाँडा 2 खोटाङबाट हाम्रो आदरणीय दाजु हुनुहुन्छ। उहाँले हामीलाई पाइप किन्नको लागि 7,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। दाजु पैसा पनि मागिहाल्छु। हजुर यति बेला पैसा हजुर हिसाब किताब अलिक अप्ठ्यारो हुनुहुन्छ। हजुर हस् दाजु गर्नुभयो। त्यसै गरी धरान 18बाट हुनुहुन्छ गणेश बहादुर गुरुङ एक्स 2115 92 71 टेन्जियर श्रीमती राधिका गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ धरान 18 हो, तर हालमा चाहिँ युके हुनुहुन्छ। उहाँले 5 पिस पाइपको लागि 33,170 रुपियाँ सहयोग गर्नुभएको छ।
यसको खासै आउँदैन, नाफेतिनको यसको चाहिँ
यहाँ चाहिँ हाम्रो भाइ, हाम्रो श्रमदाता सधैँ हामीलाई पाइप बोक्न विभिन्न हाम्रो प्रोजेक्टहरू साथ सपोर्ट सहयोग गर्न सदा आइरहनुहुन्छ। उहाँलाई उहाँ मार्फत हामीसम्म ल्याइ पुऱ्याइदिनु भयो। उहाँलाई पनि नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म यो हाम्रो भाइलाई दिन चाहन्छु। धन्यवाद भाइ। र अब यसै गरी हतार भएको कारणले गर्दाखेरि यहाँ सबैको भनाइ हजुरको केही छ दाजु?
होइन हजुर,
ए हस्, ल अब अन्त्यमा मेयरज्यूको केही भनाइ मेयरज्यूले राखिदिनुहुन्छ। अब बाँकी रह्यो मेयरज्यूको समय।
केही छैन, मेरो पनि धेरै छैन, आज हतारमा छौँ होइन, फुर्सदमा भए त बोलिहालिन्थ्यो। धन्यवाद छ, सहयोग गर्नु भएको छ पाइपको लागि होइन, के के सुम्निमा पारुवाङको लागि पनि होला, सहयोग गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छौँ। अब सहयोग गरिराख्नु होइन, सहयोग गरिराख्नु, अभियान चलाउँदै जाउँ, देश बनाउँदै जाउँ, बिस्तारै बिस्तारै नबिगारौँ होइन, बिगार्नुतिरतर्फ नलागौँ, जति सक्दो बनाउनुतिरतर्फ लागौँ। यो देश बनाउने अभियान हो, बिगार्ने अभियान होइन, होइन। पाइप गाँस्ने अभियान हो, काट्ने अभियान होइन, होइन। मान्छे कुट्ने अभियान होइन, गिटी कुट्ने अभियान, गिटी कुट्ने अभियान हो, होइन। खुट्टा तान्ने अभियान होइन, पाइप तान्ने अभियान, झगडाको बिउ रोप्ने अभियान होइन, बिरुवा रोप्ने अभियान हो, होइन। समग्रमा भन्दाखेरि भ्रम छर्ने अभियान नभएर श्रम गर्ने अभियान हो। त्यसरी जानु देश। अब भन्नै पर्दा त दिनभरि पनि भनिराख्न सकिन्छ होइन, तर नभनौँ।
ठ्याक्क भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गर्नुमा छ। एकचोटि भनौँ न, भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ,
बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ।
ताली जोरदार।
होइन? यो चिज हो। भनी मात्रै राखेर के गर्नु, बुझेन भने फेरि बुझेर मात्रै के गर्नु, होइन?
गरेन भने
हाम्रो देशमा त तपाईँको बुझ्नेहरू पनि धेरै छ नि फेरि। आम्मामामामामा यसरी विज्ञ तालामाथि बसिरहेको छ, धुलो पो लाग्छ कि मैला पो लाग्छ कि भन्छ, अह गर्छ, होइन? कालो चस्मा लाउँछ, होइन? अर्थी उपदेश कम त दिँदैन। हामीलाई सल्लाह होइन, सहयोग चाहिन्छ। के चाहिन्छ?
सहयोग।
सहयोग। सल्लाह चाहिँ घरै पछि पाइन्छ है। अहिले म फायरल्यान्ड जान आँटेको, फायरल्यान्ड के भन्छ, अन्डरग्राउन्ड गर्नु नि भन्छ। यसो एक दिन ऊ पनि आउनु नि त,
कस्तो अन्डरग्राउन्ड जग्गाको कत्रो
होइन? अन्डरग्राउन्ड गर्नु नि भन्छ क्या है। अन्डरग्राउन्ड गरौँ न भनेको मैले पनि। अनि सघाउनु चाहिँ कसले सघाउँछ त, होइन? एक दिन आउँदैन, क्षमता छैन, क्षमता छैन। त्यसले गर्दाखेरि फेरि एकचोटि भनौँ, भन्नुमा के छ बुझ्नुमा छ भनौँ त।
भन्नुमा के छ बुझ्नुमा छ।
तपाईँहरूमा आउनु नै अलिक आवाज सानो भयो, यता आउनु नि अलिकति, यता आएर यहाँ आउनु नि, यता आउनु आउनु, यहाँ आउनु नि, यहाँ यता यतापट्टि यतापट्टि यतापट्टि, म छेउमा उभिन्छु क्या, यहाँ आउनु। ल, भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ।
भन्नुमा के छ,
गरेर देखाउनु
धेरै बुझी मात्रै राखेर पनि हुँदैन। म सबैजनालाई भन्न चाहन्छु, विद्यार्थी शिक्षक सबैजनालाई भन्न चाहन्छु, जो चाहिँ ज्ञानको खेती गर्दै हुनुहुन्छ नि, त्यो ज्ञानको खेती पनि जबसम्म प्र्याक्टिसमा आउँदैन, that just a mental burden है। Education, knowledge which doesn't come to practice, होइन, is just a mental burden. भन्नु खोजेको त्यो शिक्षा र त्यो ज्ञान, जुन ज्ञान र जुन शिक्षा व्यवहारमा तपाईँको चाहिँ प्र्याक्टिकल्ली देखिँदैन, त्यो चाहिँ मानसिक बोझ मात्रै हो। टाउको यत्रो है, के गर्ने, टाउकोमा भारी है, त्यो टाउको भारीलाई होइन व्यवहारमा हामीले बिसाउनुपर्छ, त्यो भन्न चाहन्छु। र सहयोग लिएर आउनुहुने हाम्रो दाई, उता पनि हाम्रो सरहरू होइन, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र हामीलाई चाहिँ नै सहयोग पठाइदिनु हुने, हामीलाई विभिन्न किसिमले चाहिँ नै होइन मोरल्ली सपोर्ट गर्नुहुने, नैतिक सपोर्ट गर्नुहुने है, फिजिकल्ली श्रमदानमा आएर काम गरिदिनु हुने सबै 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 सबैजनालाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। शुभ दिन होस् होइन।
मेयर साहब, एउटा यो विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरिएको छ, यस विषयमा के छ हजुरको भनाइ?
आज मेरो चाहिँ हा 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 हा
अझै 4 महिना अवधि रहेछ लगभग उहाँको समय।
हा हा भने मैले हा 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 एकचोटि हा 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 भनौँ न सबैले, हा हा भन्नु। यो चाहिँ मेरो एकदम यो मेरो हाँसो पनि मेरो खालखालको छ होइन। आज मेरो एउटा रहस्य मैले खोलेँ। यो मेरो हाँसो भनेको चाहिँ अरूलाई उडाइदिएको हाँसो क्या, हा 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 गरेर हाँस्छु नि, त्यो चाहिँ लास्टै उडाएको अरूलाई। हाँस्न उठी पनि हा हा भन्यो भने त्यो चाहिँ अब त्यहाँ धेरै छ। त्यति भने ल एकचोटि हा हा गरौँ त, ल भयो, ल भयो, ल
एउटा अन्तिममा एउटा भनी एउटा आइहाल्यो, एउटा सकिहाल्यो, एउटा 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 सर एउटा
मेयर साहब, एउटा सांकेतिक आन्दोलन भयो त
ल ल ल
धरान 15बाट नन्दकुमार लिम्बू, निरु लिम्बू थापा तपेबुङ सपरिवारबाट, तपेबुङ सपरिवारबाट मेरो सम्धि पनि हुनुहुन्छ उहाँ, मेरो आफ्नै सम्धि,
त्यहाँ जानु, बिचमा जानु।
ताली ताली ल भइहाल्यो।
उहाँले लिएर आउनु भएको छ।
अब भइसक्यो स्या गर्नु पर्यो सम्झिँदै त।
हजुर हजुर, होइन मैले चाहिँ त्यो आज चाहिँ 50,000 सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
सहयोग गर्नुभएको छ। मेरो काका काकी हुनुहुन्छ, हाल युकेमा हुनुहुन्छ, उहाँको घर तपाईँको।
र उहाँहरू चाहिँ युकेमा हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र हामीलाई पोका भात दिनमा पाइपको लागि सहयोग गर्नुभयो, उहाँको लागि धेरै धेरै धन्यवाद भन्दै हाम्रो सम्झीलाई मैले यो दिन चाहेँ। र तपाईँलाई मैले सम्झी पनि अलिक लेटेस्ट टाइपको भएछु। हाम्रो त्यो सेवा र सेवाहरू पनि धेरै छैन, यस्तो अलिक अर्ग्यानिक टाइप भएछ।
आधुनिक। हस्, धन्यवाद दाजु।
लु हस् त, धन्यवाद।
यहाँ दाजुले केही कुरा भन्नुहुन्छ कि?
तपाईँको यहाँ मैले
अब के भन्नु, अब उहाँले सबै थाहा छ हो।
धन्यवाद।